साथीहरू नमस्कार। आज चाहिँ म हेल्दी इस्कुसको चाहिँ टेस्टी सब्जी बनाएर हजुरहरूलाई देखाउन गइरहेको छु। यस्तो तरिकाले बनाउँदाखेरि चाहिँ साह्रै मिठो हुन्छ। जस्तै इस्कुस मन नपराउने व्यक्तिले पनि यो मजाले मिठो मानी मानी खानुहुन्छ। हेर्नुहोस्, यो म त्यसका लागि इस्कुस चाहिँ यो चिरा चिरा पारेको छु। यसरी पकाएको सब्जी इस्कुसको साह्रै मिठो हुन्छ। अब मैले यो काटिसकेको छु। अब यसलाई म उसिन्न गइरहेको छु। काटिसकेको यो इस्कुसलाई चाहिँ मैले उसिन्दैछु। कुकर बसाइसकेको छु, ग्यास पनि बालिसकेको छ। अब यसलाई म उसिन्छु। हजुरहरूले यसमा आलु पनि मिसाएर चाहिँ पकाउन सक्नुहुन्छ। मैले चाहिँ त्यत्तिकै बसाएँ। हजुरहरूले आलु पनि सँगै उसिनेर चाहिँ बनाउन सक्नुहुन्छ। पानी लगाइदिइसकेँ। अब यसलाई मैले 2 सिटी 3 सिटी अब लगाएर चाहिँ यसलाई म निकाल्छु। यो चाहिँ मैले मसलाको लागि चाहिँ यो हल्का सर्सिउलाई पिलाएको। अब यो मसला चाहिँ म पिस्न जाँदैछु। सबैभन्दा सर्सिउको मसला चाहिँ साह्रै राम्रो हुन्छ यसमा। त्यसमा रातो खुर्सानी, लसुन, जिरा र धनियाँ मिक्स गरेको, त्यसपछि सर्सिउँ। पिरो चाहिँ हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ थोरै खुर्सानी राखेँ, हजुरहरूले यसमा अलिक पिरो बनाउन सक्नुहुन्छ। इस्कुसको सब्जी चाहिँ सबै रोगहरूलाई चाहिँ असर नगर्ने एकदम हेल्दी सब्जी हो। यसको फाइदा मात्रै छन्, बेफाइदा कुनै पनि छैन। ग्यास्ट्रिकको कन्स्टिपेसन भएका बिमारीलाई पनि यो इस्कुसले साह्रै राम्रो गर्छ। हजुरहरूले कुन तरिकाले बनाएर खानु मनपर्छ त्यसरी नै बनाएर धेरैभन्दा धेरै इस्कुसको सब्जी चाहिँ सेवन गर्न सक्नुहुन्छ हजुरहरूले। मसला मैले रेडी भइसकेको छ। सिलौटामा पिसेको मसला अझै स्वादिलो लाग्छ। मसला चाहिँ मैले रेडी गरिसकेको छु। यता कुकरमा चाहिँ सिटी लाग्न आँटिसकेको छ। यो चाहिँ इस्कुस चाहिँ 3 सिटी लागिसकेको छ। अब चाहिँ यो 3 सिटी लागिसकेको छ। अब यसको लागि मैले ग्यास बन्द गरिदिएँ। यो चाहिँ पाकिसकेको छ। त्यसलाई चाहिँ मैले खनाइसकेँ। अब म यसलाई तासेर पाकिसकेको छ यो। साह्रै धेरै पनि पाक्न दिनु हुँदैन, साह्रै थोरै पाक्यो भने पनि यो त्यति भरे ढिलो हुन्छ। यसरी नयाँ तरिकाले इस्कुस बनाएर सब्जी हजुरहरूले खान सक्नुहुन्छ। हुन त सबैको लागि नयाँ नहुन पनि सक्छ, तर कसै कसैले चाहिँ सबैले म चाहिँ यो भर्खरदेखि बनाएर खान थालेको, साह्रै मिठो लाग्यो। अब यसलाई म ठिक्क ठिक्कका पिस पारेर काट्दैछु। यो बन्द गरिदिनु यो यसलाई चाहिँ म ठिक्क ठिक्कका पिस पारेर काट्दैछु। यो जालो चाहिँ मैले छुट्याएर राखेको छु। हजुरहरूले हालेर चाहिँ खान सक्नुहुन्छ, पकाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ छुट्याएर जालो चाहिँ लगाइनँ। यो कराई तातिसकेको छ। मैले सब्जी बनाउनको लागि इस्कुसको त्यसमा मैले तेल राखेँ, तोरीको तेल। यसलाई म एकछिन तात्न दिँदैछु। तेल तातिसकेको छ। मैले यहाँ मेथी दाना पुऱ्याएँ, त्यसपछि प्याज, हल्का तेल रातो भइसकेको छ। त्यस पछाडि हल्दी लगाएँ मैले, टमाटर, त्यस पछाडि अघि मैले पिसेर राखेको जिरो अनि खुर्सानी र यो सबै मिसाएर लसुन अनि सर्सिङ, भुटेको सर्सिङ पनि हालेर चाहिँ मैले पिसेको मसला लगाउन गइरहेको छु। यो मसला एकछिन पाक्न दिने। त्यस पछाडि नुन राखेँ मैले। नुन चाहिँ हजुरहरूले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। लिमिलो खानुहुन्छ कि कडा खानुहुन्छ त्यही अनुसार। यो मसला एकछिन पाक्न दिने। यो मसला हल्का पाकिसकेको छ। त्यस पछाडि म काटेर राखेको इस्कुस लगाउँदैछु। हजुरहरूले इस्कुससँगै आलु उसिनेर आलु पनि मिक्स गरेर पकाउन सक्नुहुन्छ। मैले चाहिँ आज चाहिँ इस्कुस मात्रै बनाएँ। नुन पनि मैले सबै लगाइसकेको छु, मसला ससला। अब एकछिन यसलाई भुटिरहने।
स्वास्थ्यको लागि गुणै गुणले भरिपूर्ण भएको इस्कुसको सब्जी चाहिँ रेडी भइराखेको छ। यो सब्जी चाहिँ मैले इस्कुस भुटिसकेको छु। हजुरहरूलाई अब यत्तिकै भन्दा नि हल्का ग्रेभी चाहिँ यो उसिनेको इस्कुस चाहिँ हल्का ग्रेभी नै मिठो हुन्छ, साह्रै धेरै ग्रेभी पनि होइन, त्यस्तो। र यो इस्कुसको सब्जी चाहिँ रेडी भइसकेको छ। त्यसपछि यहाँ थोरै कलरको लागि कश्मिरी खुर्सानीको धुलो लगाइँदैछु। मसला चाहिँ मैले धुलो मसला केही राखिनँ, किनभने इस्कुसमा पिसेर लगाएको मसलाले नै टेस्टी हुन्छ। हेर्नुहोस् त साथीहरू, यो इस्कुसको हेल्दी इस्कुसको स्वस्थ सब्जी चाहिँ ग्रेभी तयार भइसकेको छ। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। यो अनुजा आइडिया युट्युब च्यानललाई हजुरहरूले हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि नयाँ अर्ग्यानिक स्वास्थ्यकर भिडियोहरू लिएर हजुरहरू समक्ष आउने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस् त, नमस्कार।